साहित्यतर्फको नोबेल पुरस्कार 2021। सन् 2021मा साहित्यतर्फको नोबेल पुरस्कार अब्दुल रजाक गुर्नाह तान्जानियाका उपन्यासकारलाई प्रदान गरियो। उनको कृतिमा समावेश गरिएको उपनिवेशवादको प्रभाव र संस्कृति तथा खाडी क्षेत्रमा शरणार्थीको भाग्यको विषयमा गरिएको चित्रणको लागि हो। रसायनशास्त्रतर्फ नोबेल पुरस्कार 2021। रसायनशास्त्रको नोबेल पुरस्कार यस वर्षको बेन्जामिन लिस्ट जर्मन, डेभिड इब्ल्युसी म्याक्मिलान बेलायतलाई प्रदान गरियो, अणु बनाउने नयाँ तरिकाको विकास गरे बापत। त्यसैगरी भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 2021। सन् 2021को भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार स्कोरो मानाव्य अमेरिका, क्लाउस हासलमान जर्मनी, जियोर्जियो पारसी इटालीलाई प्रदान गरियो। पृथ्वीको जलवायु र मानवीय क्रियाकलापले त्यसलाई कसरी प्रभाव पार्छन् भन्नेबारे अध्ययनका लागि उनीहरूको अध्ययनले पृथ्वीको जलवायु कसरी परिवर्तन भइरहेको छ र त्यसमा मानवीय क्रियाकलापले पार्ने प्रभाव बुझ्न सघाउँछ। चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2021। सन् 2021को नोबेल पुरस्कार डेभिड जुलियस अमेरिकाका व्यक्तिलाई अडम पोटासियम लेबानलाई प्रदान गरियो। दुईजनालाई, लेबनानका दुईजना अमेरिकन व्यक्ति र लेबनानका दुईजना व्यक्तिलाई चाहिँ प्रदान गरिएको थियो। स्नायु प्रणालीको कसरी तापक्रम र स्पर्श थाहा पाउँछ भन्ने, स्नायु प्रणाली कसरी तापक्रम र स्पर्श थाहा पाउँछ भन्ने विषयमा अनुसन्धान गरे बापत। निजामती सेवा। नेपालमा निजामती सेवा प्रत्येक वर्षको भदौ 22 गते मनाइन्छ। विक्रम सम्वत 2013 भदौ 22 गते प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा पहिलोपटक निजामती सेवा ऐन जारी भएको सम्झना यो दिवस मनाउने गरिन्छ। भएको सम्झनामा, जारी भएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। नेपालमा निजामती सेवा दिवस विक्रम सम्वत 2061 सालदेखि मनाउन सुरु गरिएको हो। विक्रम सम्वत 2078देखि विक्रम सम्वत 2078को 78 2082सम्मको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। विक्रम सम्वत 2077 भदौ 22मा मनाइएको निजामती दिवसको नारा स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन रहेको थियो। राष्ट्रिय पुस्तकालय दिवस। नेपालमा राष्ट्रिय पुस्तकालय दिवस प्रत्येक वर्ष भदौ 15मा मनाइन्छ। विक्रम सम्वत 1869 भदौ 15 गतेदेखि 15 गते गिरवान युद्ध विक्रम शाहको पालामा पुस्तक तहबिलको स्थापना भएको थियो। यसैको सम्झनामा पुस्तकालय दिवस मनाइन्छ। नेपालमा पुस्तकालय दिवस विक्रम सम्वत 2065 सालदेखि मनाउन सुरुवात गरिएको हो। 2078 भदौ 15को पुस्तकालय दिवसको नारा सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार रहेको थियो। त्यसैगरी प्रधान सेनापतिमा परशुराम शर्मा नियुक्त भएका छन्। राष्ट्रपतिद्वारा प्रधान सेनापतिमा प्रभुराम शर्मा नियुक्ति भएका छन्। राष्ट्रपतिमा प्रभुराम शर्मालाई 2078 भाद्र 11 गते प्रधान सेनापतिमा नियुक्ति गर्नुभएको हो। त्यसैगरी जननायक जेबी टुहुरेको निधन। जननायक जेबी टुहुरेको विक्रम सम्वत 2078 भाद्र 10 गते निधन भएको छ। उनको वास्तविक नाम जुठबहादुर खड्गी हो। नेपालकै पहिलो महिला मुख्यमन्त्री। नेपालको पहिलो महिला मुख्यमन्त्रीको रूपमा अष्टलक्ष्मी शाक्य विक्रम सम्वत 2078 भदौ 2 गते नियुक्ति भएकी छिन्। शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा नियुक्त। संविधानको धारा 168को उपधारा 1 अनुसार उहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। त्यसैगरी सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालयको स्थापना।
सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालयको स्थापना गरिएको छ। विक्रम सम्वत 2078 भदौ 1 गते न्यायिक सङ्ग्रहालयको स्थापना गरिएको हो। नेपालको न्याय प्रणाली र न्यायिक इतिहासको बारेमा एकै ठाउँमा जानकारी पाउने गरी न्यायिक सङ्ग्रहालयको निर्माण गरियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सङ्ग्रहालयको स्थापना गरे। अन्तर्राष्ट्रिय युवा दिवस 2021 सन् 2000बाट अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउन सुरुवात गरियो। नेपालमा त्यसैगरी नेपालमा 2004बाट मनाउन सुरुवात गरिएको हो। त्यसैगरी सन् 2011को युवा दिवसको नारा transforming food system youth innovation for human and planetary health रहेको छ। नेपालमा राष्ट्रिय युवा नीति 2072 कार्यान्वयनमा रहेको छ। नेपालमा हाल विश्व युवा विकास सूचकाङ्क 17औं स्थानमा पर्दछ। प्रधानमन्त्री देउवालाई विश्वासको मत। विक्रम सम्वत 2078 साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत प्राप्त भएको छ। जम्मा खसेको मत 2249मा पक्षमा र 165 मत खसेको थियो। विपक्षमा 83 मत खसेको थियो भने तटस्थमा 1 मत थियो। संवैधानिक निकायका प्रमुख र नियुक्ति मिति, कर्मसङ्ख्या, नामथर। संवैधानिक निकाय माधव प्रसाद रेग्मी अध्यक्ष लोकसेवा आयोगका अध्यक्ष हुन् भने डाक्टर रामकृष्ण तिमिल्सिना अध्यक्ष हुन् राष्ट्रिय समावेशी आयोगका। त्यसैगरी प्रेम कुमार राई प्रमुख आयुक्त हुन् अख्तियार दुरुपयोग अनुसन्धानको। त्यसैगरी तपबहादुर मगर अध्यक्ष राष्ट्रिय मानवाधिकार आयोगका हुन् भने कमला पराजुली राष्ट्रिय महिला आयोगका अध्यक्ष हुन् भने देवराज विश्वकर्मा अध्यक्ष राष्ट्रिय दलित आयोगका हुन्। त्यसैगरी रामबहादुर थापा मगर अध्यक्ष आदिवासी जनजाति आयोगका हुन् भने त्यसैगरी दिनेश थपलिया प्रमुख आयुक्त निर्वाचन आयोगका हुन्। बालानन्द पौडेल अध्यक्ष राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका हुन्। डाक्टर विजय कुमार दत्त अध्यक्ष मधेसी आयोगका हुन्। त्यसैगरी विष्णु कुमार चौधरी अध्यक्ष थारू आयोगका हुन् भने समीम मिया अन्सारी अध्यक्ष मुस्लिम आयोगका हुन्। त्यसैगरी टङ्कमणि शर्मा महालेखा परीक्षकका अध्यक्ष हुन्। त्यसैगरी उत्तम शान्ति पुरस्कार 2078 भाद्र 5 गते प्रदान गरिएको उत्तर शान्ति पुरस्कार 2076बाट सरिता आचार्य सरिता अर्यालको मेरो अपहरणमा पुस्तक पुरस्कृत भएको छ। उत्तर शान्ति पुरस्कारको राशि रु 1 लाख रहेको छ। उत्तम शान्ति पुरस्कार विक्रम सम्वत 2075 इलिया भट्टराईको दक्षिण यानलाई प्रदान गरिएको थियो। दक्षिण यानलाई प्रदान गरिएको थियो। त्यसैगरी राष्ट्रिय सूचना दिवस हरेक वर्ष भदौ 3 गते यो दिवस मनाइन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 लागू भएको सम्झनामा यो दिवस मनाइन्छ। 2078को सूचना दिवस 15 हो। 2078को राष्ट्रिय सूचना दिवसको नारा सूचना नागरिकको मौलिक अधिकार बचाउन सूचना माग्ने र दिने संस्कार रहेको थियो। मौद्रिक नीति आर्थिक वर्ष 2078-79 विक्रम सम्वत 2068 साउन 29 गते सार्वजनिक गरिएको थियो। औसत 6.5% भित्र मुद्रास्फीति सीमित राख्ने लक्ष्य राखिएको। फुटबल त्यसैगरी फुटबल मुलरको निधन। विश्वचर्चित खेलाडी गर्ड मुलरको सन् 2021 अगस्त 15मा निधन भएको छ। उनी जर्मनीका फुटबल खेलाडी हुन्। पारस खड्काले लिए सन्यास। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। उनले 2078 साउन 19 गते सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका हुन्। टोकियो ओलम्पिक 2020। टोकियो ओलम्पिक 2020 ग्रीष्मकालीन ओलम्पिकको 32औं संस्करण हो। यो जापानमा सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म जापानमा सञ्चालन भएको थियो। टोकियो ओलम्पिकमा 39 स्वर्णसहित अमेरिका पहिलो स्थानमा, 38 स्वर्णसहित चीन दोस्रो स्थानमा र 27 स्वर्णसहित जापान तेस्रो स्थानमा परेका छन्। 9 राष्ट्रिय विज्ञान दिवस।
नेपालमा प्रत्येक वर्ष असोज 1 गते राष्ट्रिय विज्ञान दिवस मनाइन्छ। 2078 असोज 1 गते नौ विज्ञान दिवस हो। यस वर्षको नारा विज्ञान प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास रहेको छ।